सबभन्दा पहिला त आरसिबीले आइपिएल 2026 को फाइनल जितेकोमा चाहिँ कङ्ग्रेचुलेसन र उसको सबै फ्यानहरूलाई पनि बधाई छ। टु बी अनेस्ट, म त सिएसके फ्यान हो, तर पनि आज म चाहिँ आइपिएलको बारेमा कुरा गर्न होइन, आज म चाहिँ नेपालको संसद भवनको बारेमा कुरा गर्न आएको हो। जब हिजो 8:45देखि, 7:45देखि चाहिँ आइपिएल सुरु भयो, त्यही समयमा 7:30देखि लिएर 8:40सम्म नेपालमा पनि डेन्जरै ब्याटल सुरु भएको थियो। खै तपाईँहरूबाट को कोले चाहिँ हिजोको संसद भवनको पुरै 6 घन्टाको लाइभ हेर्नुभयो? म त व्यक्तिगत रूपमा भन्दा चाहिँ म त पुरै लाइभ हेरिसकेको छु संसद भवनको, र मलाई हेर्नलाई म बोर पनि हुँदैन त्यो हेर्नलाई। तर पनि 7:30देखि लिएर 8:40सम्म जुन किसिमको अभद्रपूर्ण व्यवहार चाहिँ प्रमुख प्रत्यक्ष दलबाट चाहिँ जुन किसिमको आएको छ, त्यो चाहिँ रियली युजलेस रहेको छ। त्यस्तो किसिमको पनि व्यवहार गर्छ र सांसदहरू भएर? एउटा सांसदहरू जस्तो मान्छेहरूले जुन किसिमको हिजो जडिया जस्तो व्यवहार हेर्नु भएको थियो संसद भवनमा, यसले के प्रत्यक्ष दर्शाउँछ भने पहिलाको र अहिलेकोमा चाहिँ केही फरक छैन। मानौँ अहिले सबै दलबाट चाहिँ युवाहरू आए पनि अहिले पनि उहाँहरूको सोच डाउन टु अर्थ छैन, अन्डर the earth रहेको छ। सो मलाई चाहिँ यसरी नै भन्नु थियो कि इन्डियामा फाइनल आइपिएलको जस्तै नेपालमा पनि ठुलै फाइनल भएको थियो हिजो। अनि हिजो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूबाट पनि विभिन्न किसिमको प्रतिक्रिया आएको छ। अब त्योमा चाहिँ के कस्तो रिस्पोन्स आउँछ उता इन्डियाबाट अथवा बङ्गलादेशबाट चाहिँ त्यो त अहिले थाहा छैन। तर हेरौँ उहाँको प्रतिक्रियाप्रति उहाँहरूले के जवाब दिन्छ भनेर। Okay, so stay tune, stay masterpiece.